24 घण्टाभित्र मन्त्रीहरूलाई फिर्ता बोलाउने एकीकृत समाजवादीको निर्णयसँगै मच्चियो हंगामा। एकीकृत समाजवादीका यी नेताले गरे माधव कुमार नेपाल विरुद्ध मुटु फुट्ने घोषणा। हेरफेरको निर्णयपछि एकीकृत समाजवादीका मन्त्रीहरू पार्टी कार्यालयमा रिसाउँदै। चुनावमा अन्तर्घात भएको एमालेको निष्कर्ष, कारवाही घनश्याम भूषाललाई। एकीकृत समाजवादीद्वारा मन्त्री हेरफेर, एकको बढुवा 4 नयाँलाई अवसर। 8 महिनामै फिर्ता भए यी 4 मन्त्री। एकीकृत समाजवादीले प्रधानमन्त्रीलाई बुझायो नयाँ मन्त्रीको नाम। हेरफेरको निर्णयपछि एकीकृत समाजवादीका मन्त्रीहरू पार्टी कार्यालयमा पुगेपछि के भने त यसबारे पुरा जानकारी। माओवादीमा पदाधिकारीको टुङ्गो लगाउने तयारी, महासचिवमा वर्षमान पुन अनन्त र जनार्दन शर्माको भीषण लडाईँ। मुलुकको राजनीतिक यसकारण गतिहीन र अस्तव्यस्त भएको डाक्टर बाबुराम भट्टराईको भनाई। काठमाडौँमा एमाले र माओवादी केन्द्रको गोप्य तालमेल भएको खुलासा। गभर्नर अधिकारीलाई शेयर बजार सुधार्न प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। काङ्ग्रेसका कारण केही स्थानमा हामीहरूले पराजय भोग्नु पर्यो, नेता माधव कुमार नेपाल। र प्रधानमन्त्री शेरबहादुर देउवाले माधव कुमार नेपालको नेतृत्वमा चुनावी सरकार बनाउने समझदारी गरेको खुलासा, पुष्पकमल दाहाल प्रचण्ड साक्षी। उता भने माधव कुमार नेपालले तुरुन्तै मन्त्रीहरूलाई फिर्ता बोलाएपछि यी नेताले गरे माधव कुमार नेपाल र नेकपा यस विरुद्ध मोटो हल्लिने घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एकीकृत समाजवादीले मन्त्री हेरफेर गरेको छ। सरकारमा सहभागी 5 जना मन्त्रीलाई फिर्ता बोलाएर नयाँ 5 जनालाई सरकारमा पठाउन लागेपछि समाजवादीमा हंगामा मच्चिएको छ। समाजवादीले नयाँ मन्त्रीको नाम प्रधानमन्त्री शेरबहादुर देउवालाई समेत पठाइसकेको हो। यससँगै सरकारमा सहभागी मन्त्रीहरू पार्टी कार्यालय पुगेका छन्। पर्यटन मन्त्री प्रेमबहादुर आले, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा लगायतका मन्त्रीहरू पार्टी कार्यालय पुगेका हुन्। आज बसेको सचिवालय बैठकमा पार्टीबाट सरकारमा सहभागी मन्त्री हेरफेरको विषयमा छलफल भएको थियो। मन्त्री हेरफेर गर्ने निर्णय गर्दै मन्त्रीको टुङ्गो लगाउने जिम्मा पार्टी अध्यक्ष माधव कुमार नेपाललाई दिएको थियो। पार्टी कार्यालयमा उनीहरूले पार्टी अध्यक्ष माधव कुमार नेपालसँगै महासचिव डाक्टर बेदुराम भूषालसँग छलफल गरेका थिए। पार्टीले वर्तमान स्वास्थ्य राज्यमन्त्री भवानी खपुङ्गालाई स्वास्थ्य मन्त्रीका लागि सिफारिस गरेको छ। यस्तै जीवनारायण श्रेष्ठलाई पर्यटन, मेटमणि चौधरीलाई सहरी विकास, शेरबहादुर कुँवरलाई श्रम तथा रोजगार मन्त्रीका लागि सिफारिस गरेको छ। हरिचन्द्र केसीलाई स्वास्थ्य राज्य मन्त्रीका लागि सिफारिस गरेको हो। समाजवादीले वर्तमान पर्यटन मन्त्री प्रेमबहादुर आले, स्वास्थ्य मन्त्री विरोध खतिवडा, सहरी विकास मन्त्री रामकुमारी झाँक्री र श्रम तथा रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठलाई फिर्ता बोलाएसँगै उनीहरू रुष्ट बनेको बुझिएको छ। दर्शकबिन, यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मन्त्री हेरफेर नियमित प्रक्रिया रहेको बताएका छन्। पार्टी कार्यालयमा संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष माधव कुमार नेपालले पार्टीबाट प्रतिनिधित्व गरिरहेका मन्त्री हेरफेर नियमित प्रक्रिया रहेको बताएका हुन्। उनले भने, यो नियमित प्रक्रिया हो, हामीले 6 महिना भनेका थियौँ, यो रेगुलर प्रोसेस नै हो। आइतबार समाजवादीले 4 जना मन्त्री हेरफेर गरेकोमा मन्त्रीहरू रुष्ट बनेको कतिपयले आकलन गरिरहेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले काङ्ग्रेसका कारण केही स्थानमा आफ्नो पार्टीले पराजय भोग्नु परेको गम्भीर आरोप लगाएका छन्। आइतबार काठमाडौँमा मुस्लिम इत्तेहाद सङ्गठन नेपालको बैठकमा अध्यक्ष माधव कुमार नेपालले काङ्ग्रेसले राम्रो गरी भोट नखसालेका कारण केही स्थानमा आफ्नो पार्टीले पराजय भोग्नु परेको उनले गुनासो पोखेका छन्। समाजवादीले जितेको भए काङ्ग्रेसलाई पनि फाइदा नै हुने भन्ने कुरा काङ्ग्रेसले पनि बुझ्न जरुरी रहेको उनले बताएका छन्। माओवादीभित्र पनि यस्तै स्थिति रहेको उनको भनाइरहेको छ। यसैबीच उनले निर्वाचनमा मुस्लिम इत्तेहाद सङ्गठनले खेलेको भूमिका समेत प्रशंसा गरेका छन्। दर्शकबिन, यसैबीच यता चुनावमा अन्तर्घात भएको एमाले निष्कर्ष निकालेको छ। कारबाही भने घनश्याम भूषाललाई दिने घोषणा गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध अभिव्यक्ति दिएको भन्दै नेकपा एमाले स्थायी कमिटी सदस्य घनश्याम भूषाललाई कारबाही प्रक्रिया अगाडि बढाएको छ। अनुशासन आयोगले सचिवालय बैठक राखेर भूषाललाई आवश्यक कारबाहीका निमित्त पार्टीमा सिफारिस गरेको हो। पार्टी नेतृत्व विरुद्ध अभिव्यक्ति दिएकाले विधान बमोजिम कारबाही गर्न केन्द्रीय कमिटीलाई सिफारिस गरेको आयोगका अध्यक्ष केशव बडालले बताएका छन्। हामी त कारबाही गर्ने निकाय होइनौँ, आवश्यक अनुसन्धान गरेर सिफारिस गर्ने हो, त्यो गरेका छौँ, बडालले भन्छन्। स्थानीय चुनावको नतिजाबारे भूषालले हिमालय टेलिभिजनमा अन्तर्वार्ता दिएका थिए। अन्तर्वार्तामा भूषालले स्थानीय चुनावमा जनताले एमालेको इतिहास र कार्यदल कार्यकर्ताको योगदानको कदर गरे पनि अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीकै कारण पराजित हुनु परेको बताएका थिए। गत मङ्सिरमा चितवनमा सम्पन्न दशौं महाधिवेशनको प्रक्रियादेखि जिल्ला अधिवेशनहरूमा देखिएको शैली समग्रता असफल भएको प्रमाण चुनावबाट पुष्टि भएको भूषालको निचोड रहेको थियो। अहिलेकै शैली नछोडे एमाले थप सङ्कटतिर धकेलिने पनि भूषालले निष्कर्ष निकालेका थिए। तर यही अन्तर्वार्तालाई लिएर भूषाललाई कारबाही प्रक्रिया अगाडि बढाइएको छ। पार्टीको विरुद्धमा बोल्न मन लाग्यो भने पार्टी सदस्यताबाट राजीनामा दिनुपर्छ। पार्टी सदस्य भएपछि बाटोमा बसेर मन परी बोल्न पाइँदैन, अध्यक्ष बडाल भन्छन्। भूषाललाई कारबाही प्रक्रिया बढाइएपछि एमाले पङ्क्तिमा भने ठूलो हलचल देखिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता स्थानीय चुनावको साइड इफेक्ट देखिएको छ। सङ्घीय चुनावका लागि नयाँ गठबन्धन बनाउन यति बेला नेताहरूको दौडधुप चलिरहेको छ। पाँच दलीय गठबन्धनका कारण स्थानीय चुनावमा विफल भएपछि गठबन्धनमा नरहेका दलहरू छटपटिएका छन्। उनीहरूले स्थानीय चुनावमा गठबन्धन नगरेकै कारण कमजोर भएको निष्कर्ष निकाल्दै सङ्घ र प्रदेश सभामा निर्वाचनमा नयाँ गठबन्धन बनाउने मुडमा बनाएका छन्। नेकपा एमाले, लोकतान्त्रिक समाजवादी पार्टी, नेपाल जनमत पार्टी लगायतका दलहरू अर्को गठबन्धन बनाउने तयारीमा जुटेका छन्। स्थानीय चुनावपछि यी पार्टीले आन्तरिक समीक्षा गर्दै पाँच दलीय सत्तारूढ दल गठबन्धनका कारण सोचे जस्तो मत परिणाम ल्याउन नसकेको निष्कर्ष निकालेका छन्। प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा तालमेल नगरे कमजोर परिणाम हासिल हुने उनीहरूको निष्कर्ष रहेको छ। दर्शकबिन, यसैबीच यता भने माओवादी केन्द्रमा निकै ठूलो हलचल देखिएको छ। माओवादी केन्द्रमा पदाधिकारी टुङ्गो लगाउने तयारी भएको छ भने महासचिवमा वर्षमान पुन अनन्त र जनार्दन शर्माको दाबी रहेको छ। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रमा आउँदो असार 15 गते पदाधिकारीको टुङ्गो लगाइने भएको छ। त्यसका निमित्त असार 15 गतेका लागि केन्द्रीय कमिटिको बैठक बोलाइएको छ। गएको मङ्सिरमा पार्टीको 8औं राष्ट्रिय महाधिवेशनबाट भएको थियो। सो अधिवेशनले पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा केन्द्रीय कमिटी मात्र घोषणा गरेको थियो। उपाध्यक्ष सहित अरू पदाधिकारीको चयन भएको छैन। महासचिवमा नेता वर्षमान पुन अनन्त र जनार्दन शर्माको दावी हुँदा मिलाउन समस्या भएको बताइएको छ। सोही कारण पदाधिकारी चयन प्रक्रिया प्रभावित भएको समेत जानकारी प्राप्त भएको छ। वर्षमान पुन अनन्त र शर्मा दुवैले महासचिवमा दावी गरेका छन्। देशभर दुवै नेताका समूह तल्लो तहसम्म सक्रिय रहेका छन्। पदाधिकारी चयन नहुँदा माओवादी केन्द्रको आलोचना हुँदै आएको छ। एक पूर्व स्थायी कमिटी सदस्यका अनुसार पदाधिकारी चयनमा मुख्य सकस महासचिव पदमै देखिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भने स्थानीय तह निर्वाचन सम्पन्न भए लगत्तै प्रधानमन्त्री देउवाको ध्यान सङ्घीय सांसदको निर्वाचनतिर रहेको छ। सत्तारूढ दल गठबन्धनमा भने खटपट सुरु भएको छ। सत्तारूढ दल गठबन्धनमा आबद्ध दलहरू नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी नेपाल नेपाली काङ्ग्रेससँग रुष्ट बनेका छन्। उनीहरूले प्रतिनिधि सभाको चुनाव अघि नै प्रधानमन्त्री देउवाको विकल्प खोज्ने गरी गृह कार्य गर्न थालेको चर्चा गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसलाई अहंकार नपाल्न चेतावनी समेत दिएका छन्। उनले अहंकार पालिरहे काङ्ग्रेसको हालत पनि एमाले जस्तो बनाइदिने चेतावनी दिएका हुन्। अहिले प्रचण्ड र माधव कुमार नेपालले त आफूहरूलाई प्रधानमन्त्री बन्ने अफर आएको समेत खुलासा गरेका छन्। उनीहरूको एमालेबाट आफूहरूलाई प्रधानमन्त्री बन्न अफर आएको खुलासा गरे पनि एमाले नेतृत्वले त यसमा कुनै सत्यता नभएको जिकिर गरेका छन्। प्रधानमन्त्री देउबा आफूलाई हटाउने गरी प्रचण्ड र माधव कुमार नेपाल र उपेन्द्र यादवले नयाँ गृहकार्य थालेको सुईको आएपछि नयाँ समीकरण बनाउने गरी छलफल थालेका छन्। हिजो मात्रै उनले लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरसँग एक्ला एक्लै भेटवार्ता गरेका छन्। उनले यही बीचमा आफ्ना दूतहरूलाई एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट्नको लागि पनि पठाएको खुलासा भएको छ। केही समय पहिले एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूले चाहने हो भने यो गठबन्धन एक साताभित्रै ढालिदिने चेतावनी दिएका थिए। यसले यति बेला निकै बल पुर्याएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता एकीकृत समाजवादी पार्टीले गोविन्द बन्दी बाहेक सबै मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरेको बताइएको छ। नेकपा एकीकृत समाजवादीले कानुन मन्त्री गोविन्द बन्दी बाहेक सबै मन्त्रीहरूलाई फिर्ता बोलाउने भएको छ। पार्टीका तर्फबाट सरकारमा सहभागी भएकाहरूको 6 महिनाभन्दा बढी समय व्यतीत रहेकाहरूलाई तत्कालै फिर्ता बोलाउने गरी एकीकृत समाजवादीले गृह कार्य थालेको छ। पार्टीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले रिपोर्टर्स नेपाल डट कमको लागि पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै भने, हाम्रो पार्टीबाट सरकारमा सहभागी भएकाहरूलाई फिर्ता बोलाउने तयारी भएको छ। सरकारमा 6 महिनाभन्दा बढी समय व्यतीत गरेका सबैलाई फिर्ता बोलाउन।